कन्सोनेन्ट भनेको व्यञ्जन वर्ण र भवेल भनेको स्वर वर्ण हो भन्ने पढ्यौँ है। हामीले अहिलेसम्म पढेको कुरा के छ? बेसिक कन्सोनेन्ट जम्मा कतिवटा हुँदो रहेछ भनेका थियौँ हामीले? 14वटा। अनि डबल कन्सोनेन्ट जम्मा 5वटा है। 14वटा र 5वटा मिलाएर कतिवटा बनायौँ हामीले कन्सोनेन्ट? जम्मा 19वटा बनाएका थियौँ। बेसिक कन्सोनेन्टबाट नै डबल बनाएर हामीले डबल कन्सोनेन्ट बनाएका थियौँ। अनि हाम्रो भवेलहरू चाहिँ एउटा बेसिक भवेल अथवा सिङ्गल भवेल है, यो 10वटा बनाएका थियौँ। त्यसपछि कम्बाइन अथवा मिक्स भवेल भनेको 11वटा हामीले हिजो पढेका थियौँ। यो सबै कुराहरू हामीले कन्सोनेन्ट र भवेल पढिसक्यौँ। हामीले 19वटा कन्सोनेन्टलाई 10वटा भवेलसँग चाहिँ मिक्स गरिसक्यौँ। आज हामीले चाहिँ यो 11वटा भवेलसँग मिक्स गर्न बाँकी छ है। त्यसको बारेमा आज हामी हेर्दैछौँ। हेर्नुहोस्, लेख्ने तरिका है, सुगी भन्छ, लेखाइ भन्छ, ए लेख्नेमा लेखने भएर रहेछ, त्यो बुझ्नु होला है। अब हेर्नुहोस् त, कोरियन लेखाइमा स्वरलाई व्यञ्जनको अगाडि र तल मात्र लेखिन्छ है। स्वरलाई व्यञ्जनको अगाडि र तल मात्र लेखिन्छ भन्ने कुरा हामीले पढेका थियौँ है। जसमध्ये चारवटा स्वरलाई व्यञ्जनको अगाडि है, अ भन्ने व्यञ्जनको, मानव अ भन्ने व्यञ्जनको यो भाग अगाडितिर लेखिँदो रहेछ है। चारवटालाई चाहिँ सातवटा स्वरलाई व्यञ्जनको तल प्लस अगाडि अथवा तल प्लस दायाँ लेखिँदो रहेछ। यो अ भन्ने व्यञ्जनको तल पनि लेखिँदो रहेछ सातवटालाई है, सँगसँगै पछाडि पनि लेखिँदो रहेछ। कसरी तल प्लस पछाडि भयो भन्नुहुन्छ भने अ भन्ने कन्सोनेन्टको है एउटा सापट्टि लिएर राखौँ, मानौ इक्जाम्पल तल प्लस पछाडि कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले यो ओ भन्ने भवेललाई व्यञ्जनको मुनि लेखिन्छ भनेका थियौँ। मुनि भनेको तल है। अनि आ भन्ने भवेललाई व्यञ्जनको अगाडि लेखिन्छ भनेका थियौँ। तल प्लस अगाडि है, तल प्लस अगाडि कसरी हुन्छ भन्नुहुन्छ भने अब हेर्नुलाई विचार गर्नुहोस्। हामीले यो ओ प्लस आ भएर वा बनाएका थियौँ नि है। ओ प्लस आ भएर हामीले के बनाएका थियौँ? वा बनाएका थियौँ। ओ प्लस आ भएर के बनाएका थियौँ? वा बनाएका थियौँ है। ओ प्लस आ भएर वा बनाएका थियौँ भने अब कसरी लेख्ने भन्नुहुन्छ भने अब दुईवटै व्यञ्जन वर्ण अथवा कन्सोनेन्टलाई राख्न मिल्दैन। तल प्लस पछाडि मिलाएर हामीले एउटा व्यञ्जन वर्ण अथवा एउटा कन्सोनेन्टलाई राख्नुपर्छ, ताकि है अ भन्ने कन्सोनेन्टलाई हामीले ओ कहाँ राख्यौँ? मुनि राख्यौँ है। आ कहाँ राख्छौँ? पछाडि राख्छौँ। यसरी मिलाएर राख्नुपर्ने हुन्छ है। जस्तो इक्जाम्पल हेर्नुहोस्, अ भन्ने कन्सोनेन्ट है लाई ओ भन्ने जहिले पनि मुनि लाग्छ अनि आ कहाँ लाग्छ? पछाडि लाग्छ। त्यसरी हामीले दुईवटालाई मिक्स गरेर एउटा मात्र व्यञ्जन लेख्नुपर्ने भए हुनाले यो अ भन्ने कन्सोनेन्टलाई चाहिँ ओसँग पनि हामीले मुनितिर लेख्यौँ, आलाई पनि पछाडि लेख्यौँ। त्यसै गरी हामीले तल प्लस अगाडि अथवा तल प्लस दायाँतिर लेख्दो रहेछौँ भनेर हामीले बुझ्नु पर्यो है। एकछिनपछि फेरि हामी हेर्छौँ, हेर्नुलाई है। व्यञ्जनको अगाडि लेखिने स्वरहरू अथवा दायाँ लेखिने स्वरहरू के रहेछन् हेर्नुहोस् त। ए ए ए ए है। हामीले डबल व्यञ्जन वर्ण सरी डबल भवेललाई चाहिँ है क्रमबद्ध तरिकाले पढ्ने बेलामा अगाडिदेखि पढ्नुभयो भने है ए ए ए ए चारवटा कुराहरूलाई जहिले पनि हामीले व्यञ्जनको अगाडि लेखिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यी चारवटा कुराहरूलाई है। मानौ ग भन्ने व्यञ्जन हामी सापट्टि लिएर आयौँ, यो ए ए ए ए क्रमबद्ध तरिकाले अगाडिबाट पढ्नुभयो भने अगाडिको चारवटा कुरा के हुँदो रहेछ? जहिले पनि व्यञ्जनको अगाडि अथवा दायाँतिर राखिँदो रहेछ भन्ने कुरा बुझ्नु होला है। ए पनि ठ्याक्कै अगाडि, यो कन्सोनेन्टको अगाडि, यो ए पनि ठ्याक्कै अगाडि, यो पनि ठ्याक्कै अगाडि, यो पनि ठ्याक्कै अगाडि राखिँदो रहेछ भन्ने कुरा बुझ्नु होला। जसरी हामीले अगाडि ग भन्ने कन्सोनेन्टलाई अगाडि पढेका थियौँ नि, आ भन्ने अगाडि राखेका थियौँ नि कन्सोनेन्टको अगाडि, हो त्यसै गरी यसमा पनि ए ए ए ए राख्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु होला। हामी न भन्ने कन्सोनेन्टलाई ठ्याक्क अगाडि हामीले यो अ भन्ने राखेका थियौँ नि, हो त्यसै गरी हामीले अथवा दायाँतिर राखेका थियौँ नि, त्यसै गरी हामीले ए ए ए ए राख्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। हामीले 10वटा स्वर वर्णमा के गरेका थियौँ भन्नुहुन्छ भने 19वटा व्यञ्जन वर्णलाई 10वटा भवेलसँग मिसाउँदाखेरि आ या अ ए यी जहिले पनि व्यञ्जनको अगाडि हुन्छ भनेका थियौँ नि, हो त्यही अनुसारले नै यो पनि अगाडि हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। त्यही अनुसारले नै आ या अ य र इ जसरी हामीले दायाँतिर राखेका थियौँ नि, त्यसै गरी यो पनि व्यञ्जनको दायाँतिर हुन्छ अथवा कन्सोनेन्टको दायाँ भने पनि अगाडि भने पनि त्यो साइडमा हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला। अनि व्यञ्जनको तल प्लस अगाडि लेखिने स्वरहरू है, बाँकी के छ हेर्नुहोस् त, वा, वे, वे, व, वे, we अनि उई, यी सबै कुराहरू सातवटा चाहिँ के गरिँदो रहेछ, जहिले पनि तल प्लस अगाडि अथवा तल प्लस दायाँतिर लेखिँदो रहेछ भन्ने कुरा बुझ्नु होला। अब कसरी लेख्ने त भन्नुहुन्छ भने यो वा चाहिँ कसरी बनेको भन्नुहुन्छ भने ओ प्लस आ भएर के बनेको, वा बनेको है। अब हामीले न भन्ने कन्सोनेन्टलाई साबाटी ल्यायौँ, यो ओसँग मिसाउँदा कहाँ हुन्छ, जहिले पनि कन्सोनेन्टको मुनि हुन्छ, प्लस आ कहाँ हुन्छ, नको ठ्याक्कै अगाडि हुन्छ अथवा दायाँतिर हुन्छ भनेर बुझ्नु होला है। ओ प्लस आ भएर के बन्यो, वा बनेको थियो। अब 19वटा कन्सोनेन्टलाई यो वासँग मिसाउँदाखेरि तल पनि हुने गरी र पछाडि पनि हुने गरी दुवैलाई मिल्ने गरी एउटा हामीले कन्सोनेन्ट लेख्नुपर्ने हुन्छ। जस्तो अब हेर्नुहोस् कसरी लेख्ने भन्नुहुन्छ भने न भन्ने हामीले कन्सोनेन्टलाई ओ भन्ने कहाँ लेख्यौँ, मुनि लेख्यौँ, अनि आ भन्ने कहाँ लेख्छौँ, ठ्याक्कै अगाडि लेख्छौँ अथवा दायाँतिर लेख्छौँ भन्ने कुरा बुझ्नु पर्यो। यो न भन्ने ओ पनि मुनि पनि आयो हेर्नुहोस्, अथवा तल पनि आयो, आ भन्ने पछाडि पनि आयो, दुवैलाई समेट्ने गरी एउटा कन्सोनेन्टले काम गर्यो। कसरी काम गर्यो, तल प्लस पछाडि काम गर्ने भए भएर तल प्लस सरी अगाडि लेखिने स्वरहरू यसरी भएको है भन्ने कुरा बुझ्नु पर्यो। अर्को इक्जाम्पल हामीले हेरौँ, मान्नु यो उही भन्ने लिएर आऊँ है, कसरी बनेको भन्नुहुन्छ भने उ प्लस इ भएर उही बनेको हो नि त है। जहिले पनि अब मान्नु यहाँ एउटा के ल्याउँ त भन्नु, म भन्ने कन्सोनेन्ट लिएर आऊँ है, म उ कहाँ हुन्छ, जहिले पनि मुनि हुन्छ, इ कहाँ हुन्छ, जहिले पनि कन्सोनेन्टको पछाडि हुन्छ। अब हामीले उही भन्ने कुरा हामीले लेख्नुपर्ने अवस्थामा कसरी लेख्नुपर्छ भन्नुहुन्छ भने म भन्ने कन्सोनेन्टलाई उ मुनि आयो, इ पछाडि आयो, दुवैलाई समेट्ने गरी लेख्नु पर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। म मुनि पनि आयो अनि यो अगाडि पनि आयो है। तपाईँले अगाडि भने पनि हुन्छ, पछाडि भने पनि हुन्छ, दायाँ पनि भने पनि हुन्छ, कसरी बुझ्नुहुन्छ त्यही अनुसारले तपाईँहरूले भन्नुहोला है। यसलाई कसै कसैले अगाडि पनि भन्नुहुन्छ, कसै कसैले पछाडि भन्नुहुन्छ, दायाँ त सबैले भन्न मिल्छ है, दायाँ साइडतिर छ हाम्रो, हामीले हेर्दाखेरि त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोला है। अगाडि पछाडि दायाँ जसरी बुझ्नुहुन्छ आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ। अब अर्को ल्याउँ त हामीले यो स भन्ने कन्सोनेन्टलाई ल्याउँ त कुनमा राख्ने भन्नुहोस् त, यो है ओमा राखौँ है, ओमा कसरी बनेको छ भन्नुहुन्छ भने उ प्लस अ भएर के बनेको छ, व बनेको छ। हामीले यो स भन्ने कन्सोनेन्टलाई अथवा व्यञ्जनलाई उ राख्दाखेरि जहिले पनि कहाँ राख्नुपर्छ, तल राख्नु पर्दछ। अ कहाँ राख्नुपर्छ, अ चाहिँ पछाडि राख्नु पर्दैछ।
अब कसरी लेख्नु भन्नुहुन्छ भने स भन्ने कन्सोनेन्ट अथवा व्यञ्जनलाई उ मुनि लेख्ने, अ पछाडि लेख्ने। मुनि अथवा तल प्लस यसलाई पछाडि भने पनि हुन्छ, अगाडि भने पनि हुन्छ है। तपाईँ कुन भन्नुहुन्छ तपाईँले बुझ्ने तरिकाले लेख्नु होला है। यो ठ्याक्कै अगाडि, सको अगाडि लेख्यौँ है, मुनि पनि आयो अगाडि पनि आयो है। यसरी हामी लेख्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु होला है। अब थोरै तल हेरौँ त कसरी लेखिँदो रहेछ हेरौँ है। हामीले हेर्नुहोस् त 10वटा, मैले 10वटा भवेल छ नि हामीले पढेको स्वर वर्णहरू, त्यसलाई चाहिँ किन लेखेको हो भन्नुहुन्छ भने यहाँ बुझ्न सजिलो होला भन्ने उद्देश्यले है। आ, या, अ, य र इ जहिले पनि अगाडि हुन्छ अथवा दायाँतिर हुन्छ भनेर हामीले व्यञ्जनको दायाँ हुन्छ भनेर पढेका थियौँ नि त है। त्यही कुरा हामीले लेखेर राखेका छौँ। हेर्नुहोस् त, अरू के लेखेका थियौँ? ओ, यो, उ, यु र उ जहिले पनि व्यञ्जनको तल हुन्छ अथवा मुनि हुन्छ भनेका थियौँ नि, हो त्यही कुरा लिएर राखेको छु। अब बुझ्न सजिलो हुन्छ हेर्नुलाई। किन भन्नुहुन्छ भने ओ प्लस आ भएर वा बनेको थियो, अनि ओ प्लस ए भएर के बनेको थियो? ओए बनेको थियो। हामी यसरी बुझ्नुपर्छ है। ओ जहिले पनि माथि हेरौँ एकपटक, ओ जहिले पनि व्यञ्जनको मुनि, आ जहिले पनि पछाडि, दुवैलाई समेट्ने गरी एउटा हामीले कन्सोनेन्ट अथवा व्यञ्जन चाहिँ लेख्नु पर्यो है। यसरी बुझ्नु होला। यो हामीले अस्ति हेरेको कुरा हेर्नुहोस् त, आ, या, अ, य र इ जहिले पनि व्यञ्जनको अगाडि लेखिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ओ, यो, उ, यु र उ जहिले पनि व्यञ्जनको तल लेखिन्छ भन्ने कुरा बुझ्नु पर्यो। हामीले अ भन्ने कन्सोनेन्ट लिएर आएको छौँ। यदि अ मात्र होइन कि 19वटा कन्सोनेन्ट है, 19वटा कन्सोनेन्टलाई लिएर राखे पनि हाम्रो के हुन्छ? सेम हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। यति कुरा हो कि ग, ख, कमा चाहिँ है ओ र यो हामीले मिसाउने बेलामा चाहिँ ठ्याक्कै अलिकति भित्र छिर्छ भन्ने कुरा बुझ्नु होला है। क को चाहिँ दुईवटाको बिचमा छिर्छ भन्ने कुरा बुझ्नु होला, यति कुरा है। अब फेरि हेरौँ अगाडितिर हेर्नुहोस् त, हामीले के भनेका थियौँ? व्यञ्जनको अगाडि लेखिने स्वरहरू है, व्यञ्जनको अगाडि अथवा दायाँतिर लेख्ने स्वरहरू ए ए ए ए है। 11वटा डबल स्वर वर्णलाई पढ्ने बेलामा क्रमबद्ध तरिकाले अगाडिका चारवटा कुरा लेखिदिनु होला है। ए ए ए ए जहिले पनि आ या अ य इ जसरी लेखेका थियौँ त्यसै गरी लेख्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु होला। अर्को हेर्नुहोस् त, तल प्लस अगाडि वा, वे, वे, व, वे, we र उई जहिले पनि तल प्लस अगाडि हुँदो रहेछ। तल प्लस अगाडि किन भयो भन्नुहुन्छ भने यसमा दुईवटा स्वर वर्णहरू मिसिएर बनेको छ। किन भन्नुहुन्छ भने ओ प्लस आ भएर वा बनेको हो। ओ जहिले पनि तल हुन्छ, आ जहिले पनि अगाडि हुन्छ अथवा दायाँतिर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। तल प्लस अगाडि, तल प्लस अगाडि दुईवटालाई मिक्स गरेर वा बनेको थियो है। यसरी हामीले बुझ्नु पर्यो। अब तल हेर्नुहोस् त, सबभन्दा मुनि वा हेर्नु कसरी बनेको छ। ओ भन्ने कन्सोनेन्टलाई वालाई हेरौँ है। अ भन्ने कन्सोनेन्टलाई सापट लिएर आयो भने ओ मुनि आ पछाडि वा भन्यो। अब वे हेरौँ त, वेलाई हेरौँ त। अ भन्ने हामीले कन्सोनेन्ट सापट लिएर आयौँ, ओ मुनि ए पछाडि वे। अब अर्को वेलाई हेरौँ त हामीले। अ भन्ने हामीले कन्सोनेन्टलाई सापट लिएर आयौँ, ओ मुनि ई पछाडि वे, दुईटालाई समेटेर लेख्यो है। अब फेरि हामीले अर्को ओलाई हेरौँ है। अब हामीले ग भन्ने कन्सोनेन्टलाई सापट लिएर आयौँ है, उ मुनि अ पछाडि व, व, ओ होइन कि अब के बन्यो गो भन्छ है। यसरी है, ग प्लस ओ गो भन्छ है।
अर्को हेरौँ हामीले वे, यो वेलाई हेरौँ त एकपटक। म भन्ने कन्सोनेन्टलाई सापट लिएर आयौँ, ऊ मुनि ए पछाडि, किनकि यो ए भन्ने कुरा हामी पछाडि हुन्छ भनेका थियौँ नि त है। यसरी पछाडि हो कि अगाडि हो अथवा दायाँ हो तपाईँले बुझ्नु होला है, त्यो चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। मको ऊ मुनि ए अगाडि अथवा दायाँतिर मय हुन जान्छ है। कसरी हुन जान्छ एकछिनपछि हेर्छौँ हामीले। अनि उहीको कुरा हेरौँ एकपटक। मानौँ यहाँनिर न भन्ने कन्सोनेन्ट लिएर आयौँ हामीले, ऊ मुनि ई पछाडि, यसरी हामीले राख्नुपर्ने भयो। अर्को हेरौँ, उहीलाई हेरौँ एकपटक। ह भन्ने हामीले कन्सोनेन्टलाई साबटी लिएर आयौँ है, ऊ मुनि ई पछाडि, यसरी हामी लेख्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है। ल, तपाईँ नबुझेको केही छ भने सोध्नु है, ह्यान्ड राइज गर्नु होला है। चक्रज्यू केही छ हजुरको सोध्नु पर्ने?
सर सुरुदेखि बुझाइदिन्न, अहिले आया हो।
ओहो, यस्तो अहिले आएर त हुँदैन है। ल हेरौँ, तपाईँहरू यो व्यञ्जनको अगाडि भने पनि पछाडि भने पनि हुन्छ है, तर पछाडि भन्दाखेरि पछाडि भन्दा सजिलो हुन्छ कि अगाडि भन्दा सजिलो हुन्छ भन्नुहोस् तपाईँहरूले, भन्नु, म त्यही अनुसारले भनिदिन्छु तपाईँहरूलाई। माइक अन गर्नुहोस् सबैजनाले। व्यञ्जनको अगाडि भन्दा ठिक हुन्छ कि पछाडि भन्दा ठिक हुन्छ?
दायाँ भन्नु न सर।
पछाडि
पछाडि भन्नु न सर व्यञ्जनको।
पछाडि नै भन्नु।
पछाडि भनौँ है। त्यसै म यसलाई ल ठिक छ,
अगाडि हुँदैन सर।
हेलो।
ल ठिक छ है, यसलाई पछाडि भन्ने पनि सकिने भयो है। म अहिले लेखिदिन्छु पछाडि, त्यसो भए तपाईँहरूलाई चाहिँ सजिलो होला है। हेर्नु होला है, के भन्दो रहेछ पछाडि है। पछाडि भने पनि दायाँ भने पनि एउटै है, अथवा अगाडि भने कसैले अगाडि भन्नुहुन्छ कसैले पछाडि भन्नुहुन्छ, त्यो चाहिँ तपाईँहरू मिलाएर मैले पछाडि लेख्दा तपाईँहरूलाई सजिलो होला भन्ने उद्देश्यले है। पछाडि, पछाडि होइन, तल प्लस पछाडि, यसमा पनि पछाडि। अब भयो नि त है,
स्वरलाई व्यञ्जनको पछाडि।
अब भयो त, पछाडि भयो नि त है। यही लेख्यौँ होइन, सजिलो हुन्छ है।
भयो सर।
ल ठिक,
अँ सर यस्तो हुन्छ।
पछाडि ठिक होला जस्तो लाग्यो मलाई। मलाई भन्दाखेरि पछाडि पछाडि आवाज आइरहेको छ, तर अगाडि लेखिरहेको छु अलिकति, मलाई पनि अकमके, म पनि अकमके। हेर्नुहोस् है, यसमा नबुझेको कोही हुनुहुन्छ ह्यान्ड राइज गर्नुहोस् त। सीताज्यू हजुरले नबुझेको के छ भन्नुहोस् त।
सर मैले बुझेँ कि, तर त्यो स्क्रिनमा तलको आउँदै आएन, वा वे वे भन्ने त्यो मुनिको देखिँदै देखिएन।
देखेको छैन है?
हजुर।
ओहो, यसलाई म हेर्छु है, मिलाउन मिल्छ भने। अहिले देखियो कि नै भन्नुहोस् त। अहिले देखियो हजुरकोमा?
देखियो सर।
ल ठिक छ। कल्पना चाहिँ के छ भन्नुहोस् त नबुझेको कुरा।
सर लाइन गएको थियो कि त्यतिखेर रिपिट गरिदिनु न।
ल रिपिट गरिदिन्छु है। राजीवजी के छ भन्नुहोस् त। पहिला म रिपिट गरिदिन्छु, त्यसपछि म सोध्छु है तपाईँहरूलाई।
हेलो सर, यो लास्टको सेकेन्ड लास्टको यो वी भन्नेलाई क ल्याउँदाखेरि यो कसरी उच्चारण गर्ने सर?
हजुर
क ल्याउँदाखेरि।
म भन्छु यसको बारेमा है। ल पहिला सुरुदेखि भनिदिन्छु एकपटक है। जसरी हामीले योभन्दा अगाडि 19वटा कन्सोनेन्टलाई, व्यञ्जनलाई 10वटा भवेलसँग मिक्स गरेका थियौँ नि, होइन? 11वटा त गर्न बाँकी नै थियो। त्यसै गरी हामीले 11वटा भवेलसँग चाहिँ मिक्स गर्नुपर्छ है। त्यो मिक्स गर्ने तरिकाहरू हामी आज हेर्दै थियौँ, फेरि म रिपिट गरिदिन्छु है। टाइममै आउनु क्लासमा है, टाइममा आउनु भएन भने गाह्रो हुन्छ है। कोरियन लेखाइमा स्वरलाई व्यञ्जनको पछाडि र तल मात्र लेखिन्छ। स्वर भनेको के हो? भवेल है। व्यञ्जन भनेको के हो? कन्सोनेन्ट। पछाडि र तल मात्र लेखिन्छ है। जसमध्ये चारवटा स्वरलाई व्यञ्जनको अगाडि, यहाँ चाहिँ सच्याउनै बाँकी रहेछ त। है। जसमध्ये है, सरी है, डिस्टर्ब भयो है पढाइमा। जसमध्ये चारवटा स्वरलाई व्यञ्जनको पछाडि र सातवटा स्वरलाई व्यञ्जनको तल प्लस पछाडि लेखिँदो रहेछ। हेर्नुहोस् है, चारवटा स्वरलाई व्यञ्जनको पछाडि, हामीले 11वटा मात्र सिक्दैछौँ है। सातवटा स्वरलाई चाहिँ व्यञ्जनको तल प्लस पछाडि, तल प्लस पछाडि कसरी हुन्छ भन्नुहुन्छ भने त्यो एकछिनपछि हेर्छौँ है। व्यञ्जनको पछाडि लेखिने स्वरहरू, जसरी हामीले योभन्दा अगाडि आ, या, अ, य, इ है 19वटा व्यञ्जनको पछाडि लेखिन्छ भनेका थियौँ नि। त्यसै गरी यो डबल अथवा मिक्स भवेलमा पनि है, यो मिक्स स्वर वर्णमा पनि व्यञ्जनको पछाडि लेख्ने स्वर के के रहेछन्? ए ए ए ए। क्रमबद्ध तरिकाले पढ्ने बेलामा अगाडिको चारवटा कुरा जहिले पनि के हुँदो रहेछ? व्यञ्जनको पछाडि। जसरी हामीले आ, या, अ, य र इ है पाँचवटा हामीले जसरी जहिले पनि 19वटा व्यञ्जनको पछाडि हुन्छ भनेका थियौँ नि, त्यसै गरी यो चारवटा पनि मिक्स भवेलको चारवटा पनि व्यञ्जनको पछाडि हुँदो रहेछ भनेर बुझ्नु होला है। जस्तो इक्जाम्पल ग भन्ने कन्सोनेन्ट अथवा व्यञ्जनमा ए भन्ने कहिले के कहाँ हुन्छ? जहिले पनि पछाडि। ग भन्ने कन्सोनेन्ट सापट्टि लिएर आयौँ, अर्को ए कहाँ हुन्छ? जहिले पनि पछाडि हुँदो रहेछ। ग भन्ने कन्सोनेन्ट सापट्टि लिएर आयौँ, यो ए कहाँ हुन्छ? जहिले पनि पछाडि हुँदो रहेछ। अर्को ग भन्ने कन्सोनेन्ट सापट्टि लिएर आयौँ, यो ए पनि कहाँ हुन्छ? जहिले पनि पछाडि हुन्छ भनेर बुझ्नु होला है। यो ग भन्ने मात्र होइन, 19वटा कन्सोनेन्ट हामीले पढेका छौँ नि है, त्यो सबै 19वटा कन्सोनेन्ट जहिले पनि ए ए ए ए जहिले पनि पछाडि हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अर्को व्यञ्जनको तल प्लस पछाडि लेखिने स्वरहरू है। तल प्लस पछाडि कसरी हुन्छ भन्नुहुन्छ भने के रहेछ? वा, वे, वे, व, वे, उइ र उइ है। चारवटा ए ए ए ए आइसक्यो भनेपछि बाँकी भएका सबै कुरा कहाँ लेखिँदो रहेछ? व्यञ्जनको तल र पछाडि लेखिँदो रहेछ। कसरी तल र पछाडि लेखिन्छ भन्नुहुन्छ भने हामीले यो वा भन्ने कुरालाई एकपल्ट हेरौँ त, कसरी वा बनेको थियो भन्नुहुन्छ भने ओ प्लस आ भएर वा बनेको थियो कि नै भन्नुहोस् त, बनेको थियो नि है। हामीले एकपटक एउटा व्यञ्जनलाई सापट्टि लिएर आउँ है, अ भन्ने व्यञ्जनलाई सापट्टि लिएर आयौँ। यो ओ भन्ने कुरालाई जोडौँ त एकपटक, कहाँ जोडिन्छ, हामीले कहाँ राखिन्छ भनेका थियौँ? जहिले पनि मुनि हुन्छ भनेका थियौँ, हो कि नै भन्नुहोस् त, हो नि है। अनि प्लस यो आ भन्ने स्वर वर्ण जहिले पनि कहाँ हुन्छ? पछाडि हुन्छ भनेका थियौँ, जहिले पनि पछाडि हुन्छ भनेका थियौँ। अब यसलाई मिक्स गर्दाखेरि हेर्नुहोस् त, यो ओ र आ मिक्स गरेर के बनेको थियो? वा बनेको थियो। अब लेख्ने बेला चाहिँ अ भन्ने व्यञ्जन वर्णलाई जहिले पनि ओ मुनि हुन्छ, आ पछाडि हुन्छ, वा भन्यो हेर्नुहोस्। अब हामीले यो दुईवटा व्यञ्जन वर्ण लेख्न त मिलेन, एउटै लेख्नु पर्यो, किनभने यो ओ र आ मिक्स भएर वा बनेको हो। ओ र आ मिक्स भएर एउटा अक्षर बन्यो भने यो अ भन्ने व्यञ्जनलाई दुईटाको ठाउँमा एउटा लेख्नु पर्यो नि त है। कहाँ लेख्ने भन्दाखेरि ठ्याक्क दुईटालाई समेट्ने गरी बिचैमा लेख्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। जस्तो मैले म भन्ने व्यञ्जन वर्णलाई सापट्टि लिएर आयौँ है। ओ कहाँ हुन्छ? जहिले पनि मुनि हुन्छ। आ कहाँ हुन्छ? पछाडि हुन्छ। हेर्नुहोस् त, ठ्याक्क दुईटालाई समेट्ने गरी आयो किन भन्नुहोस् त, आयो नि त है। ओलाई पनि मुनि समेट्यो, जहिले पनि ओ भनेको व्यञ्जनको तल हुन्छ अथवा मुनि हुन्छ। आ जहिले पनि कहाँ हुन्छ? पछाडि हुन्छ। यसरी हामीले बुझ्नु पर्यो है। यो सबै वा, वे, वे, व, वे, उइ र उइ जहिले पनि के हुँदो रहेछ? व्यञ्जनको तल प्लस पछाडि हुँदो रहेछ। किनकि तल प्लस पछाडि भनेको दुईवटा मिक्स भएर बनेको हुनाले तल प्लस पछाडि भएको हो भन्ने कुरा बुझ्नु होला। मिक्स त माथिको पनि भएको छ भन्नु होला। फेरि माथिको मिक्स त भएको छ, कसरी भएको छ भन्नुहुन्छ भने ए कसरी बनेको छ? आ प्लस ई भएर ए बनेको छ नि त है। आ पनि जहिले पनि पछाडि हुन्छ, ई पनि जहिले पनि पछाडि हुन्छ। यसरी तपाईँहरूले चाहिँ बुझ्नु होला है। दुईटै पछाडि भयो भने यसमा दुईटै पछाडिलाई चाहिँ एउटा लिएर पछाडि बनाएको है। दुईटै पछाडि पछाडि लेख्न भन्न मिलेन, एउटा मात्रै पछाडि भनेको भन्ने कुरा बुझ्नु होला है। अब हेर्नुहोस् त, हामीले 10वटा स्वर वर्णलाई पनि त राखेका थियौँ नि, कहाँ कहाँ राख्छौँ भन्ने कुरा पढेका थियौँ नि है। जहिले पनि 10वटा स्वर वर्णमा चाहिँ आ, या, अ, य र इ जहिले पनि 19वटा कन्सोनेन्टको पछाडि हुन्छ भनेर पढेका थियौँ होइन। अनि अर्को 10वटा मध्येको 5वटा चाहिँ हेर्नुहोस् त, ओ, यो, उ, यु र उ चाहिँ जहिले पनि मुनि हुन्छ अथवा तल हुन्छ भनेर पढेका थियौँ नि। 10वटा व्यञ्जन वर्णहरू, सरी 10वटा स्वर वर्णहरू है, जहिले पनि 5वटा चाहिँ पछाडि, 5वटा चाहिँ तल हुन्छ भनेर पढेका थियौँ है। अब हामीले आज पढेको कुरा हेरौँ त एकपल्ट फेरि सरस्वती है। अ भन्ने व्यञ्जनलाई हामी सापट्टि लिएर आएको थियौँ, ए कहाँ हुन्छ? जहिले पनि पछाडि है। अर्को अ भन्ने हामीले व्यञ्जनलाई सापट्टि लिएर आयौँ, ए कहाँ हुन्छ? यो पनि पछाडि नै हुन्छ, किनकि हामीले यो चारवटा चाहिँ जहिले पनि पछाडि हुन्छ भनेका थियौँ नि व्यञ्जनको। त्यसैले हेर्नुहोस् त, अ भन्ने हामीले व्यञ्जन लिएर आएको छौँ, ए पनि कहाँ भयो? पछाडि नै बस्यो है। अ भन्ने व्यञ्जन हामी सापट्टि लिएर आएको छौँ, अर्को ए पनि कहाँ बस्यो? पछाडि नै बस्यो भनेर हामीले बुझ्नु होला। अब मानौँ यसमा चाहिँ हामीले अघि भने जस्तै यदि ग आएको थियो भने के हुन्थ्यो? यो ए को ठाउँमा जहिले पनि पछाडि हुन्थ्यो। कसरी बुझ्नुहुन्छ भनेपछि यो पछाडि आएको थियो नि हाम्रो 5वटा अगाडि हामीले पढेको हो, त्यही अनुसारले नै हामीले पछाडि लेख्नुपर्छ भनेर बुझ्नु होला है। अब हेर्नुहोस् त, तल प्लस पछाडि लेखिने स्वरहरू हेरौँ एकपल्ट है। वा, वे, वे, व, वे, उइ र उइ भन्ने जहिले पनि तल प्लस पछाडि हुँदो रहेछ है भन्ने कुरा बुझ्नु। पहिला वा भन्ने हेरौँ त, वा कसरी हुन्छ भन्नुहुन्छ भने ओ प्लस आ भएर वा बनेको नि त है। हामीले ग भन्ने कन्सोनेन्ट अथवा व्यञ्जनलाई सापट्टि लिएर आयौँ भने ओ कहाँ हुन्छ? जहिले पनि मुनि हुन्छ, तर थोरै भित्र छिरेर मुनि हुन्छ भनेका थियौँ नि। आ कहाँ हुन्छ भनेका थियौँ? आ पछाडि हुन्छ भनेका थियौँ। हेर्नुहोस् त, ठ्याक्कै समेटेर आयो कि नै भन्नुहोस् त, दुईटैलाई समेट्यो कि नै भन्नुहोस् त, दुईवटालाई समेट्यो है। ओलाई पनि समेटेको छ, आलाई पनि समेटेको छ। अब ग्वा हुन गयो, ग प्लस वा ग्वा हुन जान्छ है। अब मानौ अब अन्तिमको हेरौँ न एउटा हामीले है, र भन्ने व्यञ्जनलाई सापट्टि लिएर आयौँ है। ऊ कहाँ हुन्छ? मुनि हुन्छ। इ कहाँ हुन्छ? पछाडि हुन्छ। दुईवटैलाई समेट्यो कि नै भन्नुहोस् त, उलाई पनि समेट्यो, इलाई पनि समेट्यो, रले होइन र समेट्यो नि त है। त्यसैले किनभने भन्नुहुन्छ भने यो ऊ भने जहिले पनि मुनि हुन्छ, इ भन्ने जहिले पनि पछाडि हुन्छ। अब उही बनाउँदाखेरि र प्लस उही रुई हुन जान्छ पछि है। यो पछि हामी पढ्छौँ। यसमा नबुझेको कुरा केही छ कि भन्नुहोस् त, लेख्ने तरिकाहरू ह्यान्ड राइज गर्नु होला है, नबुझेको कोही हुनुहुन्छ भने।
हिमालज्यू भन्नुहोस् त हजुरले।
ए सर।
हजुर।
यो मिश्रित स्वर वर्णहरू छन् नि।
हजुर।
अनि यिनीहरूको एकपटक पिक्चरबाट हेर्न मिल्छ?
पिक्चर भन्नाले?
उच्चारण गर्ने तरिका जो पिक्चरबाट हामीले अगाडिको हेरेका थियौँ नि।
त्यो पनि हेरौँला है, रहेछ भने म ल्याउँछु है त्यो है, भोलितिर ल्याउँछु ल।
हस् सर।
ल ल।
हस्।
राजीवजी के छ भन्नुहोस् त।
सर, यो डबल कन्सोनेन्ट र यो मिक्स भवेल गर्दाखेरि जोड्दाखेरि कसरी उच्चारण गर्ने सर?
त्यो पनि म एकछिनपछि त्यो कुरा आउँछ, मिक्स उच्चारणको एकछिनपछि आउँछ है। लेख्ने चाहिँ कसरी भन्नुहुन्छ, लेख्ने चाहिँ म भनिदिन्छु, उच्चारण एकछिनपछि आइहाल्छ है।
ए
हेर्नुहोस् है, हामीले क भन्ने कन्सोनेन्टलाई लिएर आयौँ सापट्टि, कुनसँग मिसाउँ भन्नुहोस् त? यो वासँग मिसायौँ भने कस्तो हुन्छ भन्नुहुन्छ भने है, वा चाहिँ ओ प्लस आ भएर वा बनेको हो नि त, होइन र? हो नि त है। ओ कहाँ हुन्छ? जहिले पनि क को मुनि हुन्छ। कहाँ हुन्छ? यहाँनिर हुन्छ मुनि भनेर हामीले भित्र छिर्छ भनेका थियौँ नि वा। आ कहाँ हुन्छ भनेका थियौँ? पछाडि हुन्छ भनेका थियौँ है। ओ प्लस आ भएर वा, अब क प्लस वा भएर क्वा हुन जान्छ के, क्वा हुन जान्छ है। यसको उच्चारण विधि त एकछिनपछि हामी हेरिहाल्छौँ है, कसरी उच्चारण हुन्छ भन्ने कुरा। सिर्जना चाहिँ के छ भन्नुहोस् त।
सर, मैले एउटा यो व्यञ्जनको पछाडि देखिने स्वरहरू जुन त्यो ए ए ए ए आउने छ नि,
हजुर।
त्यो चाहिँ कसरी चिन्ने त हामीले? पछि त्यो लेखेकोमा त यो यो भन्ने थाहा भयो, सुनेको भरमा चाहिँ कसरी छुट्याउने त सर?
हजुर। ल, यसको बारेमा भनिदिन्छु है। ल, यसमा के छ भन्नुहुन्छ भने यो ए भनेको यस्तो ए हो है, यो ए भनेको यस्तो खालको ए हो है, यो ए यस्तो खालको ए हो, यो ए यस्तो खालको भन्नाले अगाडिको अ आ इ को ए भनेको र क ख को ए छ नि, यो र यो को सेम साउन्ड हुन्छ, यसको र यसको सेम साउन्ड हुन्छ है। अनि यो र यो सेम सेम भएको साउन्ड चाहिँ झुक्काउने गरी आउँदैन कहिले पनि है, तर दुई खालको साउन्ड चाहिँ आउन सक्छ। 1 र 3 कहिले पनि आउँदैन, 2 र 4 कहिले पनि आउँदैन है। 1 र 2, 3 र 4 चाहिँ झुक्क्याउने तरिकाले आउन सक्छ। यसलाई कसरी उच्चारण गर्छ भन्नुहुन्छ भने पछाडि पनि हामी हेर्छौँ है। अ आ इ को एलाई चाहिँ ए भन्छ, हेर्नुहोस् नर्मल तरिकाले बाहिरबाट ए भन्छ है। यो क ख को ए वालालाई चाहिँ कसरी भन्छ भन्नुहुन्छ भने उच्चारण चाहिँ, उच्चारणलाई फारम भन्छ है। ए अगाडिको चाहिँ ए, पछाडिको चाहिँ ए, सेम यताको पनि सेम हुन्छ है। यो अ आ इ को एलाई चाहिँ ए, क ख को एलाई चाहिँ ए, ए ए। तपाईँले एउटा सानो पातलो कुराहरू, पातलो कागज हुन्छ नि, त्यो आफ्नो मुखको अगाडि राख्नुभयो भने है, यो ए अ आ इ को ए भन्दाखेरि चाहिँ ए भन्छ है, नर्मल बाहिर तरिकाबाट ए भन्छ, त्यो अगाडिको पेपर हल्लिँदैन है, साउन्ड पनि तपाईँको स्वर बाहिर आउँदैन। अर्को क ख को ए भन्दाखेरि चाहिँ अलिकति भित्रबाट भन्दाखेरि ए ए भन्छ है, अलिकति तपाईँको सास चाहिँ बाहिर आएर त्यो पातलो कागज हुन्छ नि त्यसलाई हल्लाउँछ क्या, यसरी बुझ्नु होला। क ख को ए चाहिँ ए ए, अगाडिको अ आ इ को ए ए ए भन्छ है, यसरी बुझ्नुहुन्छ। पछि त्यो लिसनिङमा हामी पनि हेर्छौँ यसको बारेमा है, यसरी बुझ्नु है। म भनिदिन्छु चारवटा है, एक एक गरी भनिदिन्छु। ए ए ए ए यसरी भनेको सुन्नुहुन्छ है। दुईटा सेम सेम चाहिँ झुक्काउँदैन, यो र यो सेम हो, यो र यो सेम हो है, दुईटा सेम सेम चाहिँ इक्जाममा आउँदैन है। यो इक्जाममा पनि यस्तो खालको क्वेसनहरू आउँछ है, लिसनिङमा तपाईँले चाहिँ सुनेको आधारमा टिक लाउने आउँछ है। त्यो लिसनिङ विषयमा सुन्छौँ हामी है, लिसनिङ पनि सुन्छौँ। अरू केही छ भन्नुहोस् त नबुझेको कुराहरू? छैन है, ल बुझ्नुभयो है, ल ठिक छ। अब अगाडि बढाउँ त हामी के रहेछ हेरौँ है।
व्यञ्जनको अगाडि लेखिने स्वरहरू, यहाँ पनि अगाडि भनेको रहेछ, म चाहिँ पछाडि लेखिदिन्छु है। व्यञ्जनको पछाडि लेखिने स्वरहरू हामी चारवटा भनेका थियौँ, प्र्याक्टिस गरौँ यहाँनिर है, हामी प्र्याक्टिस गरौँ। ए ए ए ए भन्ने छ है, हेरौँ है। ग भन्ने हामीले व्यञ्जनलाई सापट्टि लिएर आयौँ है। ग को कहाँ हुन्छ? ग प्लस ए भएर गे भन्यो। हेर्नुहोस्, ग प्लस ए भएर के बन्दो रहेछ? गे बन्दो रहेछ। अ आ इ को छ भने नर्मल गे भन्ने भयो है, अ आ इ को छ भने गे भन्ने भयो है। ए जहिले पनि कहाँ हुन्छ? पछाडि हुन्छ भन्ने कुरा हामीले बुझिसक्यौँ है। अब अर्को हेरौँ त, म, म को ए कहाँ हुन्छ? पछाडि हुन्छ। म प्लस ए मे, मे है, मे भयो, आधा म अनि ए भयो है। यदि यसो माथिकोमा म भएको भए के हुन्थ्यो भन्नुहोस् त? म भएको भए मे मात्र हुन्थ्यो, तल चाहिँ मे भयो, मे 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 मे, सानो अलिकति फरक छ नि त है, यसरी बुझ्नुहुन्छ तपाईँहरूले है। अब हेर्नुहोस्, ख भन्ने ल्यायौँ हामीले, बिच बिचको लिएर राखेका छौँ है। यो ए जहिले पनि कहाँ हुन्छ? पछाडि हुन्छ। ख प्लस ए भएर के बन्यो? खे, किनकि यो अ आ इ को ए हो, खे है। यो चाहिँ क ख को ए हो, यो चाहिँ अ आ इ को ए हो है, यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, ह भन्ने कन्सोनेन्टलाई सापट लिएर आएको छौँ। ए ए कहाँ हुन्छ? पछाडि हुन्छ। यो क ख ग को ए हो है। ह प्लस ए वे, वे, ह प्लस ए वे है। यदि ह माथि भए के हुन्थ्यो भन्नुहोस् त? यो सबभन्दा अगाडि भएको भए, यो एमा भएको भए हे हुन्थ्यो, वे हे हे, अलिकति साउन्ड फरक छ नि त, यसरी हामीले चाहिँ उच्चारण गर्नुपर्छ है। हेर्नुहोस् त, गे मे खे वे, यसरी हामीले बुझ्नु पर्यो है। अब हामी हेर्नुहोस् त, अर्को कलाई लिएर आएको छौँ, कलाई है। क प्लस ए के भयो? के भयो। तर हामी यो कलाई कस्तो पनि हुन्छ भनेका छौँ भन्नुहुन्छ भने आधा क अनि यो पुरा क, क, यसको उच्चारण चाहिँ क, क मात्र नभएर अलिकति लामो तरिकाले क गरिन्छ भनेका छौँ नि है। यो चाहिँ बुझ्नु होला तपाईँले, मैले चाहिँ नर्मल तरिकाले लेखिदिएको छु है, पछि आवश्यक पर्छ त्यो कुराहरू है। हेर्नुहोस्, अर्को हेर्नुहोस् त, प आयो है। प प्लस ए पे, पे होइन कि पे, आधा प अनि ए, पे, पे भन्ने हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब अर्को हेरौँ त, यसमा पनि थोरै सोचाइहालौँ। तल प्लस पछाडि है। के भनेका थियौँ हामीले? वा, वे, वे, व, वे, उइ अनि उइ जहिले पनि तल प्लस पछाडि लेखिन्छ भन्ने कुरा हामीले पढेका थियौँ। हेर्नुहोस् है, हामीले ग भन्ने कुरालाई सापट लिएर आयौँ। हेर्नुहोस्, ग भन्ने कन्सोनेन्टलाई सापट लिएर आयौँ। गमा वा राख्दा के हुन्छ? ग्वा हुने भयो, ग्वा, किनकि ग प्लस वा ग्वा, आधा ग अनि वा, ग्वा हुन गयो है। कसरी हुन गयो भन्नुहुन्छ भने हामी अघि भने अनुसारले ग को ओ मुनि आ पछाडि है, ग को ओ मुनि भनेको तल, आ पछाडि, ग्वा, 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 ग प्लस वा ग्वा हुन गयो है। यसरी बुझ्नु होला। ब हेर्नुहोस् त, वेमा राखेका छौँ है। यो ब भन्ने कन्सोनेन्ट हिसाबबाट लिएर आएको छौँ। ओ भन्ने जहिले पनि मुनि भयो, ए भन्ने जहिले पनि पछाडि भयो। अब के भन्यो? ब प्लस वे वे, वे है। अलिकति उच्चारण गर्न गाह्रो छ है यसको चाहिँ, तर तपाईँहरूले बिस्तारै सिकिहाल्नुहुन्छ है। वे, वे, ब प्लस वे वे, आधा ब अनि वे, वे, वे भन्नु होला है। ग प्लस वा ग्वा, ब प्लस वे वे। मैले बिच बिचबाट कन्सोनेन्ट लिएर आएको छु है, सबै लेख्ने नभएर।
स हेर्नुहोस् त, स प्लस वे, स को ओ मुनि इ पछाडि, स प्लस वे के बन्यो? स्वे, स्वे। पछि हामी एल सोए भन्छौँ चापीलाई है, त्यसलाई त्यस बेला हामी सोए भन्नुपर्छ। सोए, स प्लस वे सोए, आधा स अनि वे, सोए भन्नु होला है। अनि थ लिएर आएको छौँ, हेर्नुहोस् त, थ भन्ने कन्सोनेन्टलाई सापट्टि लिएर आयौँ, ओमा राख्दाखेरि चाहिँ ऊ मुनि आयो, अ पछाडि आयो। थ प्लस ओ थ्व, थ्व, आधा थ अनि व, थ्व, थ्व भन्नु पर्यो है। आधा थ प्लस ओ थ्व, थ व थ्व, थ्व भन्नु पर्यो है। अनि त्यसपछि फ भन्ने कन्सोनेन्टलाई सापट्टि लिएर आएको छौँ है, केसमा? वेमा। फ भन्ने कन्सोनेन्टलाई सापट्टि लिएर आयौँ। यो उ प्लस ए भएर वे बनेको थियो, उ मुनि भयो, ए पछाडि भयो। फ प्लस वे के भयो? फ्वे, फ्वे। फ प्लस वे फ्वे, फ्वे भन्नु पर्यो है। फ्वे, फ प्लस वे फ्वे भन्नु पर्यो। अब क भन्ने कन्सोनेन्टलाई सापट्टि लिएर आएको छौँ, केमा? उइमा। उ प्लस इ उइ भएको थियो नि त है। यो उ चाहिँ जहिले पनि मुनि हुन्छ, इ जहिले पनि पछाडि हुन्छ। क प्लस उइ कुइ, कुइ, क प्लस उइ कुइ, कुइ, क प्लस उइ कुइ हुने भयो है। क प्लस उइ कुइ, क प्लस उइ कुइ हुन गयो उच्चारण चाहिँ है। यसरी बुझ्नु होला। अर्को त भन्ने लिएर आएको छौँ, हेर्नुहोस् त हामीले त केमा? उइमा है, उइमा ल्याएको छौँ यो त है। उ मुनि भयो, इ पछाडि, त प्लस ऐ तुइ, यो चाहिँ कुइ भयो, यो चाहिँ तुइ भयो है, किनकि उ प्लस इ उइ हुन्छ। यसरी बुझ्नु होला है। यदि यहाँ पनि तल क भएको थियो भने के उसको उच्चारण के हुन्थ्यो भन्नुहुन्छ भने यो सेकेन्डको जस्तै माथिको चाहिँ कुइ भयो, तलको चाहिँ कुइ, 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 कुइ। यो कुइ गर्नेलाई चाहिँ हामीले ओठ अगाडि ल्याएर है कुइ गर्नु पर्यो। यो उ प्लस इलाई चाहिँ उइ गर्दाखेरि अलिकति गिज्जा हाँसे यसरी कुइ गर्नु पर्यो है। यसरी हामीले उच्चारण गर्यौँ भने गाह्रो छैन है। केही छ सोध्नुहोस् त यसमा नबुझेको कुराहरू? सीताजु केही छ भन्नुहोस् त।
सर अघिको जस्तै भयो, तल देखेन तवाला।
देखेन है। यसलाई म
अगाडिको प पनि देखेको छैन, योभन्दा अगाडिको।
काहीँ कोरियन भाषा चलिरह, काहीँ जापानिज भाषा।
म तपाईँहरूलाई अलिक सानो बनाइदिन्छु है।
सर योभन्दा अगाडि पनि बनाइदिनुहोस् है।
ल, यसो नबुझेको के छ भन्नुहोस् त। सुमिताज्यू के छ नबुझेको भन्नुहोस् त।
सर।
हजुर भन्नुहोस् त, भन्नुहोस् त, आवाज हजुरको आएन।
सब।
हजुर।
सुई सुए सुए भन्छ त।
सोए भन्नुभएको?
हजुर, स प्लस उइस हो, त्यो सुई होइन हुने होइन, सुई हुने होइन।
ओ प्लस इ ओए नै हुन्छ है, ओ प्लस इ ओए नै हुन्छ है। ओए सोए, सोए हुन गयो है। हामी यसलाई वे भन्न पर्छ नि त है, यसलाई वे भन्न पर्छ नि है। त्यसैले वे, किनकि तिनवटा वे वे छ है, यसमा नझुकिनु होला, उस्तै साउन्ड आउँछ, वे वे अनि वे आउँछ है। सब प्लस वे सोए नै हुन जान्छ है।
ए हस्।
यो र यो चाहिँ अलिकति फरक हुन्छ है, उस्तै उस्तै देखिन्छ, तल माथि छ है। यसमा ओ प्लस ई छ, यसमा उ प्लस ई छ है। ल बुझ्नुभयो है? ल ठिक छ, अब अगाडि बढाउँ त, हेर्नुहोस् त। अब हेर्नुहोस् है, व्यञ्जन र मिश्रित स्वरलाई मिसाउँदाखेरि कस्तो बन्दो रहेछ है। म तपाईँलाई भनिदिन्छु अगाडिदेखि। हामीले सबैभन्दा माथिको रोमा हामीले 14वटा कन्सोनेन्ट लेखेका छौँ। यतापट्टि साइडमा चाहिँ के लेखेका छौँ भन्नुहुन्छ भने 11वटा भवेल लेखेका छौँ, मिक्स भवेल है। ग प्लस ए के बन्यो? गे। सबैले भन्नुहोस् है, ग प्लस ए भएर, ग प्लस ए भएर के बन्यो? गे। ग प्लस अर्को ए भन्ने के बन्यो? गे। माथिको चाहिँ गे, तलको चाहिँ गे है, यसरी उच्चारण गर्नुपर्छ। अनि ग प्लस ए भएर के बन्यो फेरि? गे बन्यो है। फर्स्टको र थर्डको सेम उच्चारण हुन्छ भनेर बुझ्नु होला, अनि सेकेन्डको र फोर्थको सेम उच्चारण हुन्छ भनेर बुझ्नु होला है। अनि पाँचौँ स्थानमा हेर्नुहोस् त, ग प्लस ए, ग प्लस वा ग्वा, ग प्लस वा ग्वा, अनि ग प्लस वे ग्वे, ग प्लस वे ग्वे, अनि ग प्लस ओ ग्व, अनि ग प्लस वे ग्वे, ग प्लस we ग्वी, अनि अन्तिमको ग प्लस ई गी भन्नु पर्यो है। यसरी हामीले उच्चारण गर्न सक्छौँ। यदि नको अवस्थामा थियो भने कस्तो हुन्छ भन्नुहुन्छ भने न प्लस ए ने, न प्लस फेरि अर्को ए न्वे, न्वे भन्थ्यो है। न प्लस ए ने, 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 अनि पछि न प्लस ए ने, न प्लस ए ने, न प्लस वा न्वा, न प्लस वे नोए, न प्लस वे नोए, आधा न अनि वे है। न प्लस व नो, आधा न अनि व नो, न प्लस वे नोए, न प्लस we नुई है, न प्लस we आधा न अनि we नुई हुन्थ्यो है। अनि लास्टको चाहिँ न प्लस ई नुई भन्थ्यौँ है। नुई र नुई भनेर हामीले उच्चारण गर्नुपर्छ है। अनि माथिको हेर्नुहोस् त, सबभन्दा माथिको है, ग प्लस ए गे, न प्लस ए ने, the plus A they, र प्लस ए रे, म प्लस ए मे, ब प्लस ए बे, स प्लस ए से, अ प्लस ए ए नै हुन्छ। किनकि अ भन्ने कन्सोनेन्ट साइलेन्ट हुन्छ, जबसम्म भवेलसँग मिक्स हुँदैन तबसम्म भवेलको पुरा उच्चारण हुँदैन है। जब भवेलसँग मिक्स हुन्छ तब भवेलको पुरा उच्चारण हुन्छ र अर्थ पनि पुरा दिन्छ भन्ने कुरा बुझ्नु होला है। अनि ज प्लस ए जे, छ प्लस ए छे, ख प्लस ए खे, थ प्लस ए थे, फ प्लस ए फे, ह प्लस ए हे हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। अब यही अनुसारले नै तपाईँहरूले सबै होमवर्क गर्न सक्नुहुन्छ। बिचमा तपाईँको खाली ठाउँ छ नि लेख्नु पर्यो नेपालीमा, त्यो तपाईँहरूले चाहिँ होमवर्क गर्नु पर्यो। किन भन्नुहुन्छ भने मैले माथिको रो पनि, माथिको लाइन पनि लेखिदिएको छु, अनि छेउको लाइन पनि लेखिदिएको छु। यसै अनुसारले तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ। जस्तो जवाला हामी एकचोटि हेरौँ है। ज प्लस ए जे, अनि ज प्लस अर्को ए जे, जे भन्ने ज प्लस ए जियो, जियो हुनु पर्यो है। अनि ज प्लस ए जे, ज प्लस फेरि ए जे, ज प्लस वा ज्वा, ज प्लस वे जोए, ज प्लस वे जोए, ज प्लस व जो, किनकि आधा ज अनि व, जसरी ग प्लस व गो, आधा ग व भएको थियो नि, त्यसै गरी ज प्लस व गर्दाखेरि जो हुन्छ। अनि ज प्लस वे जोए, ज प्लस we जुई, ज प्लस उई जी भनेर हामीले चाहिँ उच्चारण गर्न सक्नुपर्छ है। उच्चारण अलिकति गाह्रो छ, बिस्तारै बिस्तारै सिकिन्छ है।
यसमा केही छ भन्नुहोस् त सन्तोषजी, भन्नुहोस् त। हजुर।
भोलि क्लास लाग्ने कि नै?
केही बुझेन हजुर, कागज भन्नुहोस् फेरि।
भोलि लाग्ने हो कि नै सर क्लास?
भोलि बिदा है, शनिबार बिदा हुन्छ है। सुनिलज्यू केही छ भन्नुहोस् त। सुनिलज्यू, प्रियङ्काज्यू।
सर।
हजुर।
यो ग छ नि माथि अगाडिको।
हजुर।
यो अगाडि आउँदाखेरि ख हुँदैन र खे भन्ने होइन र?
यो पछि उच्चारणको न्यायमा हामी सिक्छौँ होइन, अहिले हामी गण दरमा पढेका छौँ नि, हो त्यही अनुसारले हामी पढेको हो। अब हामी ग अगाडि आउँदा ग, पछाडि आउँदा है, अगाडि आउँदा ख, पछाडि आउँदा ग, मुनि आउँदा क भन्ने कुरा यसपछि हामी उच्चारणको नियममा पढ्छौँ है त्यो कुरा फेरि, किनकि हामी गलाई ग पनि भनेका थियौँ, ख पनि भनेका थियौँ, क पनि भनेका थियौँ नि त है। त्यसै अनुसार नियममा चाहिँ पढ्छौँ। यति बेला तपाईँहरूले चाहिँ अब तपाईँले चाहिँ पढ्नु भएको छ होला जान्नुहुन्छ, नपढेकोलाई गाह्रो हुन्छ नि, त्यही भएर मैले चाहिँ हामी गण दरमा तरिकाले नै सिकिरहेको छौँ है। सोनियाजी के छ भन्नुहोस् त। ल अब हामी किनकि हामीले चाहिँ 14वटा कन्सोनेन्ट पढ्यौँ है, अनि अब 5वटा त बाँकी छ नि त, त्यसलाई पनि चाहिँ हामी प्र्याक्टिस गर्नु पर्यो है। हेर्नुहोस् है, क प्लस ए के, क प्लस य क्य, के के क्वे, के क्वे, क प्लस ए के, क प्लस ए के है, क प्लस वा क्वा, क प्लस वे क्वे, क प्लस वे क्वे, क प्लस व क्व, क प्लस वे क्वे, क प्लस we क्वी, क प्लस ई क्वी भनेर हामीले उच्चारण गर्नु पर्यो है। के के है, अगाडिको सबभन्दा अगाडिको चाहिँ के भयो, त्यसपछिको चाहिँ के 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 के, यसरी अलिकति साउन्ड चाहिँ फरक आउँछ है, यसरी बुझ्नु होला। जस्तो हेर्नुहोस् त, फेरि त प्लस ए ते, प प्लस ए पे, स प्लस ए से, अनि च प्लस ए चे। हामी च को बारेमा एकपल्ट हेरौँ है। च प्लस ए चे बन्यो, अर्को च प्लस अर्को ए बनेको भए के हुन्थ्यो? चे चे चे, अनि च प्लस ए चे, च प्लस ए चे, च प्लस वा च्वा, च प्लस ए वे च्वे, च प्लस वे च्वे, च प्लस व च्व, आधा च अनि व। जसरी क प्लस ओ आधा क व भएको थियो नि, त्यसै गरी च प्लस व आधा च अनि व हुन्छ है। च प्लस वे फेरि च्वे, आधा च अनि वे है, अनि च प्लस उइ चुई, चुई भन्नुहोस् है, अनि च प्लस उइ चुई, चुई चुई, अगाडिको चाहिँ चुई, पछाडिको चाहिँ चुई भनेर हामीले उच्चारण गर्नुपर्छ है। ल